तपाईले आधुनिक नाम राखेर तपाई आधुनिक बन्ने होइन। नाम आधुनिक राखेर कोही आधुनिक बन्दैन। तपाई दास बन्ने हो। किनकि तपाईमाथि यदि कसैले शासन गर्नु छ भने सबभन्दा पहिले तपाईको नाम परिवर्तन गरिन्छ। किनकि शासन गर्नु छ भने पहिले तपाईको नाम, तपाईको ठाउँको नामै परिवर्तन गरेपछि तपाईको इतिहासै समाप्त भएन। तपाईको नामै डेभिड छ। अब डेभिडको इतिहास कहाँ गएर जोडिन्छ? सबभन्दा पहिले तपाईको नाम परिवर्तन गर्छ अनि तपाईलाई शासन गर्छ सजिलैसँग। तपाईलाई शासन गर्नु छ भने पहिले तपाईको नाम परिवर्तन गरिन्छ, तपाई बसेको ठाउँको नाम, तपाईका जति पनि नाम छन् नि आसपासका, ती सब नाम परिवर्तन भएपछि त जस्तो हाम्रो नामसँग थरसँग आचार्य भन्ने बित्तिकै कहाँसम्म त्यो वेद वैदिक युगसँग जोडिएर आउँछ कि आउँदैन? आउँछ नि। तपाईको भएको नाम जस्तो भुवन, केशव, यी नामहरूको जुन इतिहास छ त्यो कहाँ गएर कति विशाल संस्कृतिसँग जोडिएर आउँछ नि। तपाई टुक्रिनुहुन्छ, तपाईलाई टुक्र्याउँछन् अनि गर्ने नि शासन त्यसरी हो। त्यही भएर नाम राख्ने कुरामा, बच्चाको नाम राख्ने कुरामा कस्ता कस्ता मोडर्न नामहरू छन्, कहिले नसुनेको कस्ता युनिक नामहरू छन्। चाहियो भने भन्नु न हामीलाई।